ए सारिका, स्यालेरी आयो यार।
हजुर। हो र?
अँ आयो, नियरली 900 जति छ।
कति आयो कति?
अनि हाम्रो यति त थियो नि, मलाई कति 25 आवर त थियो यसपालि काम, त्यो मिलाएर 900 जति आएको छ। जे होस् स्यालेरी आयो होइन, स्यालेरी आयो।
आयो, फाइनली आयो स्यालेरी। त्यही।
अनि आज कति तारिक हो?
आज 29।
29 भइसक्यो है।
हजुर।
मिस हामीले
ए, रेन्टको टाइम आइसक्यो।
रेन्ट दिने टाइम भइसक्यो।
हजुर।
अब रेन्ट पनि 1 तारिक 2 तारिकभित्रमा हामीले पे गर्नुपर्ने नै हुन्छ। त्यसै 400 त्यहाँ नै जान्छ हाम्रो होइन।
त्यहीँ गयो।
900बाट 400 हाम्रो रेन्ट नै हामी पे गरिदिन्छौँ।
बच्चा कति?
अब 500 त रह्यो नि।
हजुर।
अनि 500
500मा पुरै महिना चलाउनु भयो?
तिम्रो त्यो एचएसएलको कार्ड पनि रिचार्ज सकिरहेछ होला है। अब
सकिएर छ क्या? सकिसक्यो।
सकिसक्यो हो, त्यसलाई रिचार्ज गर्नुपर्छ। कति छ त्यसको?
43।
43 उता गयो। तिम्रो फोन पनि त रिचार्ज गर्नुपर्छ त्यसो भए।
फोन पनि छ।
अनि 20 किन कलेज जाँदाखेरि तिम्रो त एटलिस्ट फोन त चाहियो नि यार होइन, फोन चाहियो।
फोन त चाहियो।
20 उता गयो। अनि मेरो फोन, मेरो पनि त रिचार्ज गर्नुपर्ने छ।
20 उता पनि गयो।
भन्दाखेरि 70 80 यति नै गयो। अब र हामीसँग लगभग तिन कति 400 3 400 नियरली भन न, 400 रह्यो।
400 समथिङ।
अनि मेरो त्यो गाडीको इन्सुरेन्स पे गर्नुपर्ने छ नि त ती।
ए, त्यो पनि छ है यो मन्थमा।
अनि एक वर्षमा चारवटा किस्ता आउँछ, हरेक किस्तामा लगभग तिन तिनवटा हुन्छ, त्यसो 300 300 हुन्छ।
अनि यही मन्थमा छ भने म बिर्सिसकेको थिएँ, यही मन्थमा रहेछ, त्यो पनि पे गरेको
हामी नेक्स्ट मन्थमा पनि पे गरेका छैनौँ नि।
थिएँ। त्यही म बिर्सिरहेको थिएँ।
अब 300 यसमा गर्नु पर्यो। अब 300 गर्छौ कति गर्छौ? यो मन्थमा गरेन भने फेरि 5 युरो फाइन लाग्छ होला। 300 त
त्यसो भए त गरिदिउँ।
गर्नै पर्यो। अब कति हामीसँग 100 रह्यो, 100 पनि रहेन।
100मा एक महिनाको खर्च चलाउने।
हाम्रो किचनको जम्मै सामानहरू पनि सकिरहेको छ। अस्ति नै हामी सपिङ गरेको थियौँ, त्यो हाम्रो बाँकी नै छ सारिका,
अनि त्यो त जोड्यौँ जोड्यौँ, त्यसपछि हामीले तपाईँको गाडीको पेट्रोल त जोडेको छैन।
जोडेकै छैनौँ। के रहन्छ त यार, कसरी गर्ने हो हामी? अनि
मतलब जब पाएर नि यहाँ त स्यालेरी आएर नि केही छैन कृपया नि।
सेभिङ पनि छैन क्या, सेभिङ पनि छैन। अब म एक्लो त काम त गरिरहेको छु है, काम गरिरहेको छु। अब कम्पनीले पनि त बढी आवर दिनु पऱ्यो नि, त्यति नै दिइरहेछ। अब 25 आवरमा काम गर्नु परिरहेछ अब एक्लो। अब तिम्रो के जब नपाउने हो तिमीलाई यार? 6 महिना भइसक्यो, अब त खै के हो के हो।
के भन्नु, म ट्राई त गरिरहेको छु अब जब पाउनले, अब जबै पाउँदैन के गर्नु म।
अनि अब हेर, अब मेरो म 900 कमाएँ होइन, 900 कमाइरहेको छु।
हजुर।
हाम्रो 400 रेन्टमै गयो, 100 हाम्रो फोनमा अनि यता ट्रान्सपोर्टमै गयो है। ल इन्सुरेन्सलाई एकछिन तिमी साइड पनि लाउँछौ भने नेक्स्ट मन्थमा पनि पे गर्छौ भने एटलिस्ट 150 त पे गरिदिनुपर्छ हामीले। अब 150मा हाम्रो किचन कसरी चलाउने हो?
होइन, नेक्स्ट मन्थमा पनि पे गरे पनि स्यालेरी आउनु त उति नै हो, नेक्स्ट मन्थ पनि यो खर्च त हुन्छ नै।
अनि 3-4 महिनापछि फेरि अब हाम्रो कलेज फिस अब पे गर्नुपर्ने छ। कहाँ घरदेखि मगाउने अब कलेज फी हामीले?
घरदेखि त मगाउन सकिँदैन, मगाउन नि सकिँदैन, कुन मुखले मगाउने हो घरदेखि पैसा?
घरदेखि, घरमा त भन्दिनँ यार, म घरमा त भन्दिनँ सकिँदैन। एटलिस्ट तिमीले जब पाएको भए होइन, त्यो पैसाले हाम्रो थोरै थोरै भए पनि एटलिस्ट सेभिङ हुन्थ्यो कि कलेज फी हामीले पे गर्न सक्थ्यौँ कि।
सेभिङ हुन्छ।
अब जबको लागि पनि ट्राई त गरिरहेछौँ नि। अब बोलाएर पनि त्यो के अरे त्यस्तो सिचुएसन छ, इन्टरभ्यूमा रिजेक्ट गर्ने सिचुएसनहरू भइरहेछन्।
त्यही इन्टरभ्यू, त्यही स्टुडेन्टलाई त जबै दिँदैन, के हो स्टुडेन्ट चाहिँ कहाँ गएर के गर्नु हो? अब स्टुडेन्ट छ भने जबै नदिने हो त।
त्यही त सोच न तिमी नै होइन, अब कहाँदेखि कुन इन्कम देखाउने के? ल मलाई ठिक छ, फुल टाइम जब पनि पायो भने भोलि गएर, अब त अहिले त एक्सपेक्टेसन पनि छैन मलाई फुल टाइमको। ल मलाई फुल टाइम पनि गऱ्यो भने त्यसले 1400-1500 मलाई दिन्छ होला है। ल फुल टाइम पनि गऱ्यो भने होइन, त्यहाँदेखि त म खर्च नै देखिरहेको छु यार हाम्रो 700-800 रुपियाँ।
त्यो त नर्मल खर्च छ,
जब कि हामीले क्लोथ किनेको छैनौँ, हामीले कुनै यताउता गएको छैनौँ, बाहिर रेस्टुरेन्टमा गएर खाना खाएको छैनौँ, केही नेपाली खानेकुरा मन लागेको बेला पनि गएर खान पाएको छैनौँ, के त गरेको छैनौँ नि। अब नेपालको लोन फेरि यत्तिकै छ,
एक्स्ट्रा खर्च त केही गरेकै छैन त्यही पनि।
छैन। घरको एक्सपेक्टेसन पनि त्यस्तै छ नि त सारिका।
हजुर।
अब कलेज फी अब 8500 होइन, अब कसरी कहाँदेखि कलेक्सन गर्ने हो क्या, त्यो पनि सोच्नुपर्ने कुरा छ।
मतलब जब भएर नै सुख छैन यार, जब नभएकोलाई त झनै के भन्नु होला।
छैन यार। अब यतिकै हेरौँ न, अब नेपाल हुँदाखेरि हामी यत्रो क्यालकुलेसन गर्छौँ होइन, यत्रो गर्छौँ। अब एकजना अहिलेसम्म अब 6 महिना हाम्रो पनि बितिसक्यो है, केही पनि छैन। अब मेहनत त गरि नै रहेको छु, तिमीले पनि मेहनत त गरेकै छौ नि, जहिले पनि सिभीहरू त अपलोड गरि नै रहेछौ,
जब त अप्लाई गर्न छोडेकै छैन।
सबै थोक गरि नै रहेछौ, तर सिचुएसन त यस्तै छ, त्यो छ, गाह्रो छ यार जबसम्म दुईजना जब पाउँदैनौ। एटलिस्ट यस्तो हो क्या, म मेरो यो भयो नि, योले म आफ्नो जम्मै म्यानेज गर्न सक्यो भने हामीले यता तिम्रो जब भएको भए नि त्यहाँदेखि हो, त्यहाँदेखि हामी पनि 600-700 रुपियाँ त्यहाँदेखि पनि कमाएको भए, त्यहाँदेखि हाम्रो त्योबाट 500 पनि बचाएको भए ल ठिक छ, थोरै थोरै कलेज फीको लागि सक्थ्यौँ क्या।
त्यो सेभिङ हुन्थ्यो हाम्रो, तर
तर नेपाल पठाउँछौ भने अहिले त
गाह्रै छ।
चान्स छैन क्या, के गर्न सकिन्छ भन।
अब ठिकै छ, अब के गर्छ, अब आएको छ भने केही न केही त भइ नै हाल्छ। के ठाउँमा जस्तो अब समर आउँदैछ, म जब पाउँछु कि, अनि पायो भने त मैले जब पाइहाल्यो भने त फेरि टेन्सन हुँदैन कलेज फीको लागि, मैले नपाएर त हो नि। अनि समरमा के त त्यो फुल गरिदिन्छ कि।
म पनि त्यही सोचिरहेको छु, एटलिस्ट अब अहिले सुरु गरेको छु होइन, भोलि गएर राम्रो होला भनेर त हो नि गइरहेको।
हामी यो कन्ट्री पनि त्यसको लागि त आएको छ हामीले, कि केही राम्रो होस् भनेर हामीलाई।
कन्ट्रीहरू सबै राम्रो छ, तर एउटा कुरा छ क्या, यो साँच्ची हो, भन्छ नि बाहिरको कन्ट्रीहरू जस्तो यहाँ फिनल्यान्डमा आएर म धेरै कमाउँछु धनी बन्छु भन्ने कुरा छैन क्या।
त्यो त होइन, जति धेरै पैसा पछि पछि तिमीले बढी नै कमाउनु थाल्यो भने सबै ट्याक्समा गइदिन्छ, ट्याक्स पनि उति नै छ यो कन्ट्रीको।
स्मुथली लाइफ चाहिँ बिताउन सक्छौँ हामी बिस्तारै गएर होइन। डकुमेन्ट सकुमेन्टहरू पिआरसीहरूको लागि राम्रो छ, तर इन्कम दृष्टिकोणले भन्छौँ भने त सारिका त्यस्तो धेरै सकिँदैन क्या,
राम्रो छैन। त्यही पैसा कमाएर यो गर्छु त्यो गर्छु भने त सकिँदैन, धनी मान्छे धेरै बन्न सकिँदैन यहाँ।
त्यो चाहिँ सकिँदैन है, त्यो चिज त छ। तर ठिकै छ, आफ्नो मेहनत गर्ने हो, त्यसपछि पछिको फ्युचरको है, अब अहिले प्रेजेन्टमा बेस्ट गरौँ, फ्युचरको सोचौँला होइन।
हजुर, फ्युचरको फ्युचरमा देखाउँला। अब अहिले टेन्सन लिएर गर्न पनि केही सकिँदैन नि त। अहिले टेन्सन लिएर एउटा मात्रै गर्न सकिन्छ कि जति सक्दो जब अप्लाई गर्ने हो, त्यो बाहेक त केही सकिँदैन।
त्यसो यसो गरौँ त, टाइम वेस्ट गर्न छोडेर हिँड जाऊँ, जब एप्लाई गर्नुपर्छ आज ल।
हजुर।